नमस्कार, म सुजित कुमार झा जानकी मन्दिरको प्राङ्गणमा अहिले यो क्रम चाहिँ गत 3 दिनदेखि यहाँ चलिरहेको छ।
स्थान पनि पाउनुपर्छ, यो यहाँहरूको जिम्मेवारी हो।
आज चाहिँ विशेष उत्सव रहेको छ।
जहाँ हुन्छ जसरी हुन्छ स्थान पनि दिनुस्, टी शर्ट पनि दिनुस्। और लंबा सांस छोड़ें, सांस खींचते हुए सीना फूल जावे और सांस छोड़ते हुए सीना सिकुड़ जाए।
योगप्रति जनकपुरमा केही वर्ष यता आकर्षण बढेको छ।
इस तरह से।
सर्वसाधारण मात्रै नभई ठुला बुढाहरू पनि समूह बनाएर योग शिविरमा पुगिहाल्छन्। स्थानीयवासीको यही आकर्षणका कारण जनकपुरमा एक दर्जनभन्दा बढी शिविरहरू चलिरहेको छ।
अब हमें हमारी दिनचर्या में।
स्वस्थ रहन योगमा पुग्नै पर्छ। योग शिविरमा बिहान भिड लागेको हुन्छ र त्यसको झलक आज जानकी मन्दिरको प्राङ्गणमा देखिएको छ।
फेरि श्वास तानेर माथि कुर्कुच्चा उठाइदिन्छौँ, एडीको उठा दीजिए ऊपर।
विश्व योग दिवस मुटुका लागि योगा भन्ने नाराका साथ यसपालि विश्वभर मनाइँदैछ।
यो सन्देशात्मक जानकी माताको प्रभारीका रूपमा नियुक्त हुनुभएको छ।
हरेक वर्षको 21 जुनमा विश्व योग दिवस मनाइन्छ। योगलाई शताब्दी विकासको सूचकाङ्कको रूपमा समेत लिएको छ। विश्व योग दिवस मनाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको प्रस्ताव संयुक्त राष्ट्रसङ्घले स्वीकार गरेपछि 2015 देखि 21 जुनलाई विश्व योग दिवस मनाउन थालिएको हो। व्यक्तिगत शान्ति र स्वास्थ्य बिना विकास र समृद्धि सम्भव नभएको भन्दै दिवस मनाउन सुरु गरिएको हो।
एकपल्ट
योग अभ्यासले मनको शान्ति, आत्मनियन्त्रण, चित्त शुद्धिकरण र आध्यात्मिकतामा ध्यान दिँदै मानव शक्ति अनि चित्तको सकारात्मक विकेन्द्रीकरणमा महत्त्व दिने योग गुरुहरूको भनाइरहेको छ।